स्वागत छ यहाँलाई हाम्रो जय मङ्गोल खबरमा। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्त सभाका अध्यक्ष प्रेमबहादुर थापा मगरज्यू। उहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद, जय मङ्गोल।
तपाईँहरूको यो आज गण्डकी प्रदेश सभाको नियमित बैठक सम्पन्न भएको रहेछ। के के निर्णयहरू भयो, त्यो बताइदिन मिल्छ?
हजुर, हाम्रो जुन यो थियो कि आजको जो बैठक चाहिँ हाम्रो नियमित बैठकमा नियमित कार्यक्रमकै विषयमा चाहिँ हाम्रो छलफल भएको, विशेष गरी चाहिँ हाम्रो यो प्रान्तीय सभाको मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्तीय सभाको नियमित बैठकमा चाहिँ एक त यो हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन 90औँ जन्मदिवस चाहिँ हरेक जिल्लाले आफ्नो आफ्नो अब यो जुन प्रान्तभित्रको जिल्लाहरूले आफ्नो आफ्नै जिल्लाले चाहिँ मनाउने निर्देशन जारी गरियो भने त्यसै गरी चाहिँ यो 31औँ विश्व मूलवासी दिवस चाहिँ अब त्यो पनि अब जिल्लाले नै अब मनाउनु पर्ने भनेर त्यसरी चाहिँ निर्देशन गरियो।
हजुर। हजुर। हजुर।
भनिसकेपछि अब त्यो केही अब अर्को जुन हामीलाई चाहिँ केन्द्रीय सर्वोच्च सभाको जुन तथा केन्द्रको बैठकबाट चाहिँ निर्देशित भएको कुरा चाहिँ एउटा कार्यक्रम थियो। अब यो बृहत् मङ्गोल अधिकार सभा भन्ने कुराहरू, त्यस विषयमा चाहिँ हामीले विशेष गरी हाम्रो गण्डकी प्रान्तभित्रको जिल्ला जुन कि अहिले हाम्रो मोटामोटी छलफलमा चाहिँ गोर्खा जिल्लाको पालुङटार बजारमा चाहिँ यो बृहत् मङ्गोल अधिकार सभा चाहिँ अब प्रान्तीय सभाकै आयोजनामा गर्ने भन्ने कुराहरू चाहिँ निर्णय भएको छ।
हजुर। हजुर।
अन्य त अब विशेष गरी अब कति अन्य कुराहरूमा चाहिँ अब विशेष गरी हाम्रो विशेष छलफल चाहिँ भएको यी नै हुन्।
तपाईँहरूले जुन मङ्गोल बृहत अधिकार सभा होइन, जुन गोर्खामै तपाईँहरूले गर्ने तयारी जुन निर्णय गर्नुभएको रहेछ, यो गोर्खामै गर्नुपर्ने कारण चाहिँ के छ?
हजुर। हजुर।
किन हिजो तपाईँहरूको पुर्खा मङ्गोलहरूको पुर्खा गोर्खाबाटै के अरे राज्य लुटेको भन्ने कारणले नै त्यो तयारीमा हो कि के हो तपाईँहरू?
कुरो यस्तो छ, अब यसलाई चाहिँ हामीले चाहिँ यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन मङ्गोलहरूको जुन अस्तित्व अधिकार लुटिएको थियो, वो जुन गोर्खाबाटै होइन, अब हाम्रो मङ्गोल राजाहरूको टाउको छिनाएको कुराहरू छ होइन, अन्त विविध कुराहरू छन्।
हजुर। हजुर।
यो त अब यो पहिला पनि आइसकेको कुराहरू पनि भयो, तैपनि अहिले हाल आएर सकेसम्म हाम्रो अहिलेको जुन कि अब एउटा पाइक पर्दो होइन, अब सबैलाई चाहिँ सबै जिल्लाहरूलाई चाहिँ पाइक पर्ने एउटा जिल्ला पनि एउटा बजार पनि रहेको कारणले गर्दाखेरि विशेष गरी चाहिँ हाम्रो यो बृहत् मङ्गोल अधिकार सभा चाहिँ अब त्यहाँ गोर्खामा सम्पन्न हुन गइरहेको अवस्था हो। र सँगसँगै त्यो जुन अब गोर्खामै कार्यक्रम हुन पुग्नुको चाहिँ अर्थ चाहिँ हामी जसरी पनि अब एउटा गोर्खा जिल्लाको एउटा ऐतिहासिक स्थलमा हामीले अहिलेको जुन यो धेरै वर्षमा एउटा धेरै पछिको कार्यक्रम होइन, पहिला हाम्रो अब केन्द्रीय जुन सर्वोच्च सभाको सदस्यज्यूहरूले भनिराख्नु भएको छ कि अब यो चाहिँ अब पहिला अब हाम्रो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुँदाखेरिको जुन कार्यक्रम नामक कार्यक्रम थियो होइन, त्यो कार्यक्रम चाहिँ अहिले अब त्यो एउटा सम्पन्न हुन गइरहेको अवस्था हो।
हजुर।
त्यस कारणले गर्दाखेरि नै गोर्खामा हुँदैछ है त त्यो कार्यक्रम चाहिँ। हजुर।
हस्, तपाईँले जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, विशेष विशेष धन्यवाद तपाईँलाई पनि। ल, जय मङ्गोल।
हस्।